YouTube channel. आज फेरि म गङ्गाकोमा छु है, साथीकोमा यसो अर्ग्यानिक सब्जी केलाउँदै बसिरहेको छु।
अब अर्ग्यानिक पकाएर खानुपर्छ।
अब यो अर्ग्यानिक सब्जी पकाएर चाहिँ खाने हो मजाले। फर्सीको मुन्टा
फर्सीको मुन्टा र दही खानुपर्छ, दहीसँग दामी हुन्छ साथी, दहीसँग कस्तो स्याटिस हुन्छ कि
दामी हुन्छ है। हुन्छ। फर्सीको मुन्टा अर्ग्यानिक दामी हुन्छ बस्तीको। दहीसँग खानु आँटेको म आज साथीको रुममा आएको छु हो। यसो छुट्टीमा कोही कोही बेला यताउता घुम्दै आएको नि।
छुट्टीमा।
पुरा पानी पनि आइरहेको छ बाहिर।
पुरा कस्तो भयो है,
गीत पनि बजाउनु पर्छ है।
गीत त नेटै छैन, के भयो है।
आज यसो साथीभाइकोमा दुःख सुख है
दुःख सुखको कुरा गर्दै यसो अर्ग्यानिक केलाउँदै।
गफ गर्दै आएको कोही कोही बेला। आज छुट्टी छ, हामी घरबाट चाहिँ अब रुममा अब बस्छौँ है, बसेपछि अब ड्युटी गर्छौँ, त्यही भएर कोही कोही बेला अब साथीकोमा चाहिँ बेसी चाहिँ उसकोमै आउँछु।
यहाँ त मेरो जिग्री हो नि त। आज हामीले एउटा भिडियो बनाएको थियो कि, तर तपाईँहरूलाई देखाउन सकेन, साथीले डिलिट गरी पठाएको थियो कि मिस्टेकै भएछ। अब फेरि कुनै दिन बनाउँदा भन्ने हामीले एउटा सोच राखिरहेको छ, कुनै दिन बनाउँदा।
मजाले बनाउँदा है, केही छैन।
मान्छे त मरेर जान्छ, भिडियो त के गर्नु है साथी हो।
घरबाट पठाइदिएको हो नि तपाईँलाई,
हजुर, घरबाट पठाइदिएको नि।
घरबाट ल्याएको फर्सीको मुन्टा।
अब यहाँ त पाउँदैन, के गर्नु अब, राखेको आलु दोकानमा त्यो आलु खानुपर्छ अर्ग्यानिक, बेला बेला घरबाट पठाइदिन्छ।
तपाईँको घर त कहाँ छ साथी?
मेरो घर त तुरुङ, तुरुङ हो नि।
तुरुङ। तुरुङ पर्छ उहाँको घर चाहिँ है। तुरुङबाट ल्याएको यो फर्सीको मुन्टा हो, अर्ग्यानिक है, घरबाटै ल्याएको हो नि त है।
मेरो साथीको घर चाहिँ नाम्ची पर्यो,
आज यसो मेरो घर चाहिँ नाम्ची हो है, उसको घर चाहिँ तुरुङ हो, सिक्किम पर्छ है, सिक्किम।
दुवैजनाको साउ। उहाँ साथी चाहिँ एकदम मजाले मिल्नुहुन्छ, एकदम मनको एकदम सफा छ कि,
म मात्रै होइन, ऊ पनि पुरा मजाले मिल्छ ल।
पुरा मनपर्छ। अनि हामी दुईजना त हतपत छुट्टिँदैनौँ है,
ड्युटी गरिन्जेल त हो है।
ड्युटी गरिन्जेलसम्म म साथी के गर्नु,
यसो अब भोलिको दिनमा कहाँ पुगिन्छ, म कहाँ जान्छ होइन। यसो त्यो एजमा यो समयमा है हामीले अब यस्तो साथीको घरमा गएका थियौँ, यस्तो गर्थ्यौँ हामीले त्यो समयमा भन्ने एउटा रिमेम्बर है।
रमाइलो गरिराख्नु। रिमेम्बर एउटा यति बेला रिमेम्बर राखिराख्नुपर्छ साथी, के गर्नु, भोलिको दिनमा साथी कहाँ होला, म कहाँ होला।
अब यही एज, यही समय र यही टाइम चाहिँ हाम्रो आउँदैन नि त होइन। त्यही भएर चाहिँ यसो हामी चाहिँ अब ऊ नै मेरो यता नजिकमा बस्छ, त्यही भएर म उसको रुममा चाहिँ आइबस्छु हो। अन्त यसो उसले पनि उयो घरबाट ल्याएको फर्सीको मुन्टा केलाउँदै रहेछ अर्ग्यानिक होइन। अनि त्यही भएर मैले पनि यसो
साथीलाई हेल्प गरिदिएको हो।
साथीलाई चाहिँ हेल्प गर्दै गफ गर्दै बसेको नि।
पानी परिरहेको छ हो,
बाहिर फेरि पानी पुरा परिरहेको छ।
एकदम चिसो भइरहेको छ, सुतिबस्नु जस्तो भइरहेको छ। तर अब के गर्नु, यो नके यो त अब केलाउनु पर्यो, त्यो खानु पर्यो केलाएर, एकदम अर्ग्यानिक बनाएर तातो तातो दहीसँग।
यो साथी छिटो छिटो केलाएर पकाएर चाहिँ म पनि दही यो हो,
साथी यो त यहाँ आउनु त ल, होस् साथी। अब भोलि ड्युटी लागिहाल्छ है साथी, के गर्नु अब, आज एक दिन छुट्टी हुन्छ, एकैछिनमा बितिहाल्छ।
कसले पठाइदिएको घरबाट?
घरबाट जोजोले पठाइदिएको नि,
घरमा बसिरहनु पनि बोरिङ हुन्छ, एक्लै के गर्नु। यसो साथीभाइकोमा आएको नि घुम्दै फिर्दै।
रमाइलो।
यसो घुम्नु पर्यो साथीभाइको।
कोही कोही बेला मेरोमा पनि आउँदै, खालि उसकोमा मात्रै बोलाउँछ, मेरोमा कहिल्यै आउँदैन।
हुन्छ ल ल साथी, साथीकोमा पनि आउँला कुनै दिन। साथीलाई कहाँ उयो हुन्छ, साथी मेरोमा आएन भने म खोज्दै आइहाल्छु नि।
खालि उसकोमा मात्रै बोलाउँछ, मेरोमा आउँदैन।
म साथी हतपत रुमबाट निस्किनु अल्छी लाग्छ कि, अन्त पुरा अल्छी लाग्छ।
के खान्छ चिजहरू
अन्त ए साथीलाई रुममै बोलाउँला, यसो साथी छ भने यसो रुच्छ पनि खानेकुराहरू पनि भनेर नि। साथी पनि एक्लै हुन्छ हो,
साथीहरू निस्किँदैन अरे, घामले डढ्छ अरे हो। अन्त साथी भने स्ट्यान्डर्ड, आफू भनेको डढोस् कि जेसुकै होस्।
स्ट्यान्डर्ड त छुइनँ हो, यस्तै हो, अल्छी लाग्छ, अल्छी छु नि, अल्छी ज्यादा। हाम्रो साथी त एकदम एकदम झाडुक जुडुक छ कि, म त अलिकति अल्छी गर्छु नि त हिँड्नु चाहिँ। हिँड्नु भनेपछि चाहिँ साह्रै अल्छी लाग्छ मलाई। बरु रुममा साथीभाइहरू आयो भने पकाएर खुवाएर तुलाएर गर्नु सक्छु कि, तर उठ्नु भनेपछि त अल्छी लागिहाल्छ हौ साथीहरू। तपाईँहरूलाई पनि लाग्छ होला तर केहीलाई।
अल्छी भन्ने कुरो त मान्नै हुँदैन। साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ।
जे मायाले माया
जति मार्नु मायाले मार्छ। अरे वाह,
माया त माया हो। अनि के
मायाको
अगाडि कसको के लाग्छ, जब लाग्छ
केलाइसक्यो, यो छिपेको छिपेको खानु हुँदैन यो।
माया लाग्छ, जब लाग्छ।
अब चाहिँ फर्सीको मुन्टा चाहिँ भुटेर चाहिँ दहीसँग खाएर चाहिँ लागिन्छ रुमतिर।
मजाले बनाएर चाहिँ
भयो सक्यो।
मेरो साथी त फेरि जे काम गर्नुमा पनि एकदम छिटो छ कि, सकिदिइहाल्छ हो। म त अलिकति ढिलो छु।
तिमीहरू त होइन होला है। आज यसो साथीकोमा आउँदै मैले है यसो साथीको सब्जी केलाउँदै रहेछ उयो अर्ग्यानिक फर्सीको मुन्टा घरबाट भर्खर पठाइदिनु भएको होइन दाजुले, केलाइदिनु केलाएको।
आलो आलै भर्खर टिपेर
मेरोमा कहिले आउँदैन, उसकोमा मात्रै बोलाउँछ हो।
अब साथीकोमा पनि जानुपर्छ।
आज अर्को पालि चाहिँ मेरोमा पनि आऊ है ल।
ल ल आउँछु नि, मेरो साथीलाई कहाँ माया मार्छु, साथीलाई कहाँ छोड्नु, गाछ छोड्नुपर्छ तर साथ छोड्नु हुँदैन है। त्यही हो,
कुरा त ठिकै ल्यायो ल्याउनु त।
गाछ छोडे पनि साथीको साथ चाहिँ कहिले पनि छोड्नु हुँदैन रहेछ। के गर्नु, म पनि एक्लै छु, त्यही भएर साथीहरूको यसो साथीहरूसँग रमाइलो गऱ्यो भने आफ्नो मन पनि शान्ति हुन्छ, यसो हरेक कुराहरूमा शान्ति हुन्छ। त्यही भएर साथी चाहिँ एकदम
हरेकवटा भिडियोमा म भन्ने गर्छु होइन, मरेर लानु के छ है, केही छैन होइन।
के छ र मान्छेको जिन्दगी हो,
अब आज छ भरे छैन, भरे छ भोलि छैन होइन। त्यही भएर चाहिँ यसो साथीभाइसँग यसो हाँस खेल रमाइलो है।
रमाइलो।
अब हाम्रो यही एज, यही समय, यही टाइम पनि त आउँदैन होइन, हो कि होइन?
साथी म यो आउँदैन नि, फेरि फेरि आउँदैन,
अब हामी बुढाबुढी भएर जान्छौँ होइन, त्यो समयमा चाहिँ अब हामी त्यो एजमा कस्तो थियो भनेर अब यसो हामीले त्यो आफ्नै भिडियो चाहिँ आफै हेर्नु सक्छौँ भनेर एउटा हामीले भिडियो बनाएको है। त्यो समयमा अब हामी यो समयमा आज हामी है भिडियो बनायौँ होइन, र अहिले कस्तो थियौँ र हामी त्यो रुममा बसेर हामी एउटा ड्युटी गर्थ्यौँ है, साथीहरू कस्तो थियो भनेर अब एउटा रिमेम्बर होइन, आफैले अब बनाएको भिडियो अब पछि नै हेर्दाखेरि आफूलाई नै इन्टरटेनमेन्ट हुन्छ हामीलाई भनेर हामीले यसो रिमेम्बरको लागि हामीले भिडियो बनाएको हो। तपाईँहरूलाई पनि यसो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् है, सब्सक्राइब पनि गर्नु नभुल्नु होला र साइडको बेल आइकन पनि कसै गरेर यो थिचिदिनुहोस् है।
नभुलिदिनुहोस् मेरो साथीलाई।
र पछि गएर उसले पनि हेर्छ है, उसले पनि इन्टरटेनमेन्ट गर्छ र मैले पनि, र तपाईँहरूले पनि यसो हेरेर इन्टरटेनमेन्ट गरिदिनुहोस्। र अब हामी अर्को भिडियोमा भेटौँ। Bye bye.